यसमा चाहिँ मुख्य गरी पानीको शुद्धिकरण कसरी गर्न सकिन्छ, हाम्रो मुख्य विषय त्यो हो। त्यो पानीको शुद्धिकरण गर्नका निम्ति हामीले परिचालन गर्ने संयन्त्र र त्यसको निम्ति आवश्यक पर्ने साधन स्रोत भनेको अब त्यसमा चाहिँ केले कसरी हो त्यो शुद्धिकरण गर्ने, अब त्यसलाई क्लोरिन गर्ने अथवा त्यसलाई चाहिँ त्यो तपाईँको त्यो एक्वा ट्यापबाट, यो पियुसबाट अथवा के के उपायहरू हुन्, त्यो उपायका निम्ति आवश्यक पर्ने चाहिँ ती साधनहरू पनि उपलब्ध हुनु पर्यो र त्यो कसले कसरी गर्ने हो भन्ने कुरा पनि त्यो व्यवस्थित हुनु पर्यो। अब ट्याङ्करले पानी वितरण गर्दा चाहिँ उसले यो बेलामा न्यूनतम पानी शुद्धिकरणका निम्ति के गर्नुपर्ने हो त्यसको मापदण्ड पनि तोकिनु पर्यो र त्यो मापदण्ड कसले कार्यान्वयन कसरी गर्ने हो त्यो कुरा पनि त्यसअनुसार तय हुनु पर्यो। र अर्को कुरा चाहिँ अब जनचेतना फैलाउने विषयमा चाहिँ अब एउटा त्यो रिङटोनको कुरा मैले हिजै सचिवज्यूलाई अनुरोध गरेको थिएँ। यो एकदमै छिटो हामीले, किनभने त्यो धेरै ठुलो समुदायमा पुग्छ त्यो, र अरू हामीले भिडियोहरू बनाउने चाहिँ प्रचार प्रसारका हाम्रा चाहिँ अपनाइने जुन उपायहरू हुन् त्यो सबै उपायहरू यो पटक पनि अपनाउनु पर्यो र मान्छेलाई चाहिँ पानी उमालेर खानका निम्ति, शुद्ध पानी खानका निम्ति प्रेरित गर्न कसरी जनचेतना विस्तार गर्न सकिन्छ, त्यसमा हामीले काम गर्नु पर्यो। त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले बढी गर्नुपर्ने हुन्छ।